हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज चाहिँ स्पेसली शनिबारको दिन भयो। तपाईँहरूको सामु मैले 2-4 दिन भयो भिडियो लिएर नआएको। अब मेरो अलिकति काम थियो त्यही भएर। अनि अब शनिबारको दिनमा चाहिँ दिनचर्या कसरी बिताइरहेको छु भनेर म तपाईँहरूलाई नयाँ जानकारी दिन गएको छु। अवश्य नै तपाईँहरूले मन पराइदिनुहुन्छ भनी आशा राख्दै अब सुरु गरौँ है त।
न त।
ल, मेरो नम्बर चाहिँ 9841 9823774130, यो चाहिँ मेरो मोबाइल नम्बर भयो।
ल
हजुरहरूलाई चाहियो भने यो नम्बरमा कल गर्न सक्नुहुन्छ।
त तपाईँहरूले यो हाम्रो विजय भाइलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। उहाँले नम्बर बताइदिइहाल्नुभयो भन्दै अब म त्यही हो। अब यहाँनिर आज अब दिन शनिबारको दिन पनि छ, त्यही भएर अब विजय भाइ मेरो घरमा नि आएको थिएँ। अनि यही मौकामा पारेर चाहिँ मैले विजय भाइको थोरै जानकारी लिन चाहेँ है त। ल त यहाँनिर दुईजना साथी आउनु भएको छ। एउटा विजय भाइ, मैले विजय भाइको विषयमा भर्खर तपाईँहरूलाई जानकारी दिइहालेँ। अनि यहाँनिर अनि राम भाइ पनि हुनुहुन्छ।
माथि हो,
त्यही हो त जे होस्।
खै त ल छिटो आउनु न त। होइन, यसो टाढा कि
ल यहाँ अब हाम्रो रबिन दाई नै आउनु भएको छ। रबिन दाई चाहिँ अब यहाँनिर हाम्रो एउटा साथीहरूको सबै मध्येको चाहिँ गार्जेन हुनुहुन्छ। हेलो दाई।
सिकाउने त छँदैछ।
त्यो गरेर चाहिँ हुन्छ।
क्यामेरा अलिक मोबाइल भन्दा पनि आइफोन भयो भने राम्रो हुने।
ल यहाँ अब कुखुराको मासु पाक्दैछ। यहाँनिर चाहिँ शर्मिलाले तेल तताउन लागिरहेछन् भने यहाँ प्याज पनि काटेर अब योलाई फ्राई गर्न बाँकी छ। अब फ्राई गरेर दाल ब्यालङ छ अरे, ल ब्यालङ दाल छ अरे। अब यो मासु पाकेपछि अब त्यही हो। अब यहाँ खानाको लागि चामल हाल्दैछन्। आज शनिबार खासै कतै निस्किन नि पाइएन, घरमै काम थियो। कामको कारणले गरेर आज त्यही खासै त्यति यताउति कतै हिँड्नै पाइएन। घरमा सासू नि आउनु भएको छ, अनि सासू कान्छी नै आएको छ। अनि अब आमालाई छोडेर हामी भिडियो बनाउन यताउति कतै निस्किन नि पाइएन। ल त आमा हिजो आउनु भएको छ। अब आमा हिजो आउनु भएर आमासँगै एउटा साथी सानी कान्छी नातिनी यहाँनिर आमासँगै मेरो चाहिँ साली भयो। ओइ के गर्नु लागेको? हाँ, बोल्नलाई लाज लाग्छ हो तिमीलाई? त्यही हो, अब आज कतै जान पाइएन शनिबारको दिनमा। अब घरमा सासू आमा आउनु भएको थियो, अनि त्यहाँपछि नानी पनि आएछन् त्यो सानी, अनि त्यहाँपछि त्यही हो। अब यही घरको अब त्यही सामान्य भिडियो नै म तपाईँहरूको सामु आज लिएर आएको छु है त। ल अब खाना नि पाकिसक्यो। शर्मिलाले खाना पस्किँदैछन्। आज शनिबारै अब जेनतेन यस्तै त्यस्तै गरेर बित्यो शनिबार चाहिँ आज। अब त्यही हो, आज शनिबार खासै त्यस्तो केही त गरिएन। ल यहाँ अघि बनाएको चिकन, यो चाहिँ कुखुराको मासु भइहाल्यो। मलाई चाहिँ प्रायः जस्तै यस्तै ग्रेभी गरेको मासु चाहिँ मनपर्छ। मलाई त्यो सुक्खा भुटेको चाहिँ खासै मन पर्दैन। ल त यहाँ त बाबुलाई चाहिँ यहाँनिर शर्मिलाले मासु र भात अनि दाल मुछिदिँदैछिन्। यहाँ चाहिँ अञ्जलीको लागि है त यो चाहिँ। अनि यो सानो भाग चाहिँ यो सानी नानीको लागि हो। मैले चाहिँ भर्खर अहिले साथीहरूसँग कफी खाएर आएको छु। यहाँ चाहिँ सासू आमा अनि अञ्जली अनि बाबु एनएन बाबुले खाना खान लागिरहेछन्। त्यही हो, आजको भिडियो खासै त्यस्तो केही त स्पेसली केही नि त्यस्तो त थिएन। त्यही हो, अब आज शनिबारको दिनमा चाहिँ म कतै निस्किन पाइनँ। यहाँनिर आमा र अनि अञ्जलीले यहाँनिर खाना खाँदैछ। यहाँ डल्ले खोर्सानी, ज्यानमारा खोर्सानी। अनि ल तपाईँहरूले कमेन्ट गर्नु होला, अञ्जलीले भात खाएको तपाईँहरूलाई के कस्तो लाग्छ, उसले खाएको तपाईँहरूलाई भोक लाग्छ कि लाग्दैन है त। अहिले यो साँझको स्वयम्भूको दृश्य चाहिँ यस्तो छ है त। म थोरै मेरो साथी आएको थियो सतीश भन्ने कालीमाटीबाट, त्यही भएर अनि म चाहिँ यहाँनिर एकछिन चियाको लागि आएको थिएँ।
अहिले यो साँझ पखको नजारा चाहिँ यस्तो छ। बेलुका साँझमा अहिले पानी पनि परिरहेछ, तर दृश्य चाहिँ असाध्यै राम्रो छ है त। आज शनिबार म कतै चाहिँ गइनँ, दिनभरि घरमै बसेँ। फाइनली मेरो साथी चाहिँ सतीश हो, ऊ चाहिँ सुनार गाउँ हो उसको घर चाहिँ। मेरो 26-27 भनौँ न 30 वर्ष अगाडिको साथी हो। अब उसले मलाई टाइम दिइसकेपछि म नआउने त यहाँनिर कुरै भएन। अनि म चाहिँ यहाँनिर अमृत बेकरीमा चाहिँ म कफी पिउन आएको छु। हाम्रो कफी फाइनली आइसकेको छ यहाँनिर। अनि साथी के मेरो भ्लगहरू हेर्ने गरेको छ नि?
हेरिरहेको छु।
अनि के कस्तो मेरो केही कमी कमजोरी अलि त्यही नै राख्थ्यौ न। अनि भ्लगमा केही कमी कमजोरी केही त्यस्तो केही छ त?
छैन छैन, राम्रो छ।
राम्रो।
स्टार्टिङ टाइमदेखि तिमी आएर तिमी दर्शन गरेर राम्रै टेस्ट गरिरहेछ,
ल चेस, ल चेस ल त अब
राम्रो छ। मैले हेर्न पाइरहेको छु।
खुसी लाग्छ मेरो पुरानो साथी अब यसरी मलाई टाइम दिँदाखेरि चाहिँ उसले मलाई बोलाउँदाखेरि म नआउने त अब अवश्य नै कुरै भएन। त्यही भएर म हुन त घरमा अब आज चाहिँ फुड भ्लगै गर्न खोजिरहेको थिएँ। अब मेरो साथी आयो, अब म बाँकी जानकारी म तपाईँहरूलाई फेरि के कस्तो हुन्छ दिँदै जान्छु है त। लौ त मेरो साथी आएको छ होइन, अब कफी सफी खाइरहेछौँ हामी दुईजना, कुरा गरिरहेछौँ। अब साथीले के कस्तो कुरा हुन्छ म साथीसँग अहिले चाहिँ म यो अमृत बेकरीमा, यहाँ मेरै नामको बेकरी छ है त, यहाँनिर मिल्दोजुल्दो मेरो नाम पनि रहेछ। साथी चाहिँ यहाँनिर आइरहेछन्। साथी केही भन्नु छ र?
यार खुसी लाग्यो तिमीले हेर्न भेट भयो।
यस्तो साउन्डले चाहिँ अलिकति सुनेन, मैले माइक ल्याएको छैन। त मेरो साथी अब यहाँनिर हामी कफी लिएर दुईजना चिया पिइरहेछौँ होइन। अब साथीबाट थोरै केही भन्नु छ भने साथीबाट प्लिज केही शब्द।
यार धेरै धेरै खुसी लाग्यो तिमीले कुकिङ गर्दैछ भने।
त्यही त म कुकिङ गर्दै थिएँ। आजको मेरो फाइनली भन्नुपर्दा चाहिँ अब त्यो फुड भ्लग चाहिँ आज म सायदै ल्याउँदिनँ, किनभने मेरो साथी आज मेरो साथीभन्दा ठुलो कुरो त्यो कुकिङ भ्लग मैले अर्को भिडियोमा नि बनाउन सक्छु। जाँदा जाँदा केही भन्नु छ त साथी दुई शब्द?
धेरै धेरै खुसी लाग्यो, तिमी बिजी हुनुहुन्छ, भ्लगमा त आइहाल्यो। अहिले तिमीलाई त्यही यसो हेर्ने गराएँ, साथीसँग बसेर रमाइलो लाग्छ।
भन्नै पर्दा मेरो साथीलाई चाहिँ यो जुन यो स्वयम्भूको दृश्यहरू यहाँ बसेर चाहिँ चिया पिउँदा चाहिँ उसलाई चाहिँ एकदमै खुसी लाग्छ भनेर चाहिँ होइन।
रमणीय ठाउँ हो यो, एकदमै रमणीय ठाउँ हो। यो खालि अवश्य श्वेत बुद्धको शान्त एकदम यहाँ एकदमै तपाईँहरूलाई आनन्द महसुस हुन्छ नि।
अवश्य अवश्य।
तपाईँ धेरै धेरै रमाइलो खुसी लाग्छ। यो ठाउँमा हामी कहिले बस्छ, धेरै पछि आज भेट भएर अनि फोन गर्ने बित्तिकै तिमी आयो, धेरै धेरै खुसी लाग्यो।
ल त मेरो साथीले अब यही भनिहाल्नुभयो। अब जे होस् मेरो साथीलाई चाहिँ प्रायः जस्तो यही ठाउँमा आएर भानुपाउमा चाहिँ अमृत बेकरीमा चाहिँ उसलाई चिया पिएर चाहिँ यहाँनिरको माहौल दृश्यहरू चाहिँ एकदम हेर्नलाई उसलाई रुचाउने मेरो साथी पनि हो। र भन्दै अब यही थियो आजको भिडियो। जहाँसम्म लाग्छ तपाईँहरूलाई मन पर्यो होला भन्ने आशा लिँदै यो भिडियोबाट म छुट्टिन चाहन्छु। फेरि नेक्स्ट डे नेक्स्ट टाइम म तपाईँहरूको सामु फेरि म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई भन्दै अवश्य नै सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। यो बर्खाको मौसम छ, तपाईँहरू आफ्नो विचार पुऱ्याएर मात्रै बाहिर निस्किनु होला भन्दै यो भिडियोबाट अब म छुट्टिन चाहन्छु। फेरि तपाईँहरूको सामु फेरि छिटोभन्दा छिटो अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि ल त बाई बाई। ल साथी।